सांसद सुब्बाले कैलाश मानसरोवर यात्रा पुनः सुरु भइरहेकोमा खुसी व्यक्त गरे। नमस्कार, तपाईलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर म उपस्थित भएको छु। सिक्किमका लोकसभा सांसद डा. इन्द्रहाङ सुब्बाले 4 वर्षको अन्तरालपछि कैलाश मानसरोवर यात्रा पुनः सुरु भइरहेकोमा खुसी व्यक्त गरेका छन्। उनले सिक्किमको नथुला पास र उत्तराखण्डको लिपुलेख पास हुँदै तीर्थयात्रालाई सहज बनाउने विदेश मन्त्रालयको निर्णय ऐतिहासिक र उत्साहजनक रहेको बताएका छन्। सांसद सुब्बाले आज जारी एक विज्ञप्तिमा भनेका छन्, अब 50 जना तीर्थयात्रीहरूको 10 समूहले सिक्किम हुँदै पवित्र कैलाश मानसरोवर यात्रा गर्नेछन्, जुन राज्य र यहाँका जनताको लागि ठूलो गर्व र महत्त्वको कुरा हो। उनले प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र विदेश मन्त्री डाक्टर एस जयशङ्करलाई उनीहरूको दूरदर्शी नेतृत्वको लागि हार्दिक आभार व्यक्त गरेका छन्। सांसद सुब्बाले सिक्किमलाई शान्ति, भक्ति र आतिथ्यको प्रतीकको रूपमा प्रवर्धन गर्न मुख्यमन्त्री प्रेमसिंह तामाङको निरन्तर प्रयासको लागि हार्दिक धन्यवाद दिएका छन्। उनले केन्द्र र राज्य सरकारहरू बीचको यो सामूहिक प्रयास सबै तीर्थयात्रीहरूको लागि सुरक्षित, सहज र आध्यात्मिक रूपमा समृद्ध अनुभव सुनिश्चित गर्ने भारतको प्रतिबद्धताको प्रमाण रहेको उल्लेख गरेका छन्। सिक्किमले फेरि एकपटक गर्वका साथ यस पवित्र यात्रामा लाग्ने साधकहरूको लागि प्रवेशद्वारको रूपमा काम गर्नेछ भनी उनले आशा र विश्वास व्यक्त गरेका छन्। उनले भक्ति र आत्मा खोजको मार्गमा सबै तीर्थयात्रीहरूलाई शुभकामना व्यक्त गरेका छन्। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।